प्रेम राजा भट्ट करोडौँमा खेलिरहेछन् भनेर हामीले सुनिरहेका छौँ। यो पनि सत्य हो नि होइन आजको हकमा चाहिँ?
हो, सत्य हो। जति पनि मेरो अहिले तेघरीमा एउटा घर छ, अत्तरियामा घर छ, धनगढीमा घर छ, होइन, सबै मैले अहिले मसँग 3-4 बिघा जग्गा छ, सबै कृषि कर्मबाट हो।
ओके,
यस कार्यक्रमका साथमा।
Taekwondo, kick boxing, gymnastic, yoga, CrossFit. Global diaspora education consultancy, Putali Sadak, Kathmandu, Nepal. Xavier World Consultancy for Japan, Sankhamul, Kathmandu. Contact 014791118. NIST Multiple Institute, Chabahil, Kathmandu.
City Express, जहाँ नेपाली त्यहाँ city express.
Join us at Florida International Boarding Secondary School, where the journey to success begins. Enroll today and unlock your future.
सुटमाला, suit पनि पाइने, खुसी पनि मिल्ने।
दर्शक महानुभावहरू नमस्कार, म SB Tamrakar, the fury of the nation कार्यक्रममा हार्दिक स्वागत छ। र देशको अवस्थाको विषयमा आम नेपाली अहिले चिन्तित छन्। देशभित्र मात्रै होइन, देश बाहिर गइरहेका युवाहरूलाई कसरी रोक्ने भन्ने त्यो एउटा चुनौती राजनीतिक दल र तिनका नेतृत्वमा पक्कै पनि छ। र सँगसँगै देशभित्रै बसिरहेका युवाहरू जो व्यवसायतिर अग्रसर हुनुहुन्छ उहाँहरूलाई पनि यो देशको राज्य व्यवस्था, यो देशले के साँच्चै त्यस्तो खालको अनुभूति व्यवसाय गरौँ गरौँ देशमै बसौँ बसौँ भन्ने गरिरहेको छ त? यो आजको दिनमा प्रश्न चिन्ह खडा छ। र हामीले एयरपोर्टको त्यो पीडा हेर्ने हो भनेदेखि त्यहाँ रसाउँछन् परिवारका आँखाहरू, ती बुढा आमा बुवाका आँखाहरू। र देशभित्रै बस्ने इच्छा त युवाहरूमा छ, तर एउटा बाध्यात्मक अवस्थाको सिर्जना छ र देशभित्रै परिवार पाल्न सक्ने अवस्थाको सिर्जना छैन। र हामीले यही तरिकाले राजनीति गर्ने हो भनेदेखि श्रीलङ्काको अवस्था आउन सक्छ देशमा भनेर अर्थविदहरूले चाहिँ भनिरहेको अवस्था हो। र आज हामीसँग अलिक सुदूरपश्चिममै व्यवसायमा सफलता हात पारिसकेका व्यक्तित्व, सँगसँगै सामाजिक कार्यमा पनि निकै अग्रसर व्यक्तित्व र कैलाली जिल्लाबाट नेपाली काङ्ग्रेसका प्रवक्ता प्रेमराज भट्टजी हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ, नमस्कार सर।
धन्यवाद।
हजुर। र प्रेम सर भर्खरको युवा हुनुहुन्छ होइन, राजनीतितिर र सामाजिक कार्यतिर पनि तपाईँका पाइलाहरू अग्रसर रूपले अगाडि बढिरहेका छन्। म त्यतातिर नै जानेछु। र व्यावसायिक रूपले छोटो समय मैले तपाईँको त्यो एउटा लाइफको त्यो स्टोरी जुन छ, स्ट्रगल टाइम छ, त्यो पिरियडमा जुन तरिकाले तपाईँले सङ्घर्ष गर्नुभयो, जुन पीडा तपाईँले फेस गर्नुभएको थियो, ती कुराहरूलाई पनि अहिले अलिकति कोट्याउनै पर्ने हुन्छ, किनभनेदेखि त्यो एउटा तपाईँको सक्सेसफुल स्टोरी पनि हो होइन व्यावसायिक रूपले। भनौँ प्रेम सर, तपाईँ व्यवसायी आज जुन एउटा सफल व्यवसाय, युवा व्यवसायको रूपमा तपाईँलाई चिन्दछन् मान्छेहरूले, सुदूरपश्चिमको कैलालीमा बसेर पनि यहाँ धेरै चुनौतीहरू छन्, त्यो चुनौतीहरू, ती अब्स्ट्याकलहरूलाई तपाईँले फेस गर्नुभयो। र सँगसँगै एउटा सुरुवातीमा कैलाली र कञ्चनपुर या यही सुदूरपश्चिमको यो तराई भेगतिर तपाईँको एक टुक्रा पनि जमिन थिएन, व्यवसाय गरौँ भन्नको लागि पैसा पनि थिएन, कसरी आउनुभयो?
धन्यवाद। जुन मलाई चाहिँ तपाईँले मेरो हिजोदेखिको चाहिँ यो सङ्घर्षको कथालाई चाहिँ जनमानसमा चाहिँ ल्याइदिने चाहिँ यो प्रयत्न गर्नुभएको छ, यसको लागि तपाईँलाई म व्यक्तिगत तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हजुर।
र कुनै पनि मान्छे जीवनमा तब चाहिँ सफल हुन्छ जब उसले सङ्घर्ष गरेको हुन्छ। सङ्घर्ष गर्ने मान्छेले मात्रै सफलता हात प्राप्त गर्छ र सङ्घर्ष गर्ने मान्छेलाई मात्रै सङ्घर्ष के हो भन्ने कुरा थाहा हुन्छ।
ओके, बलेको आगो ताप्न सबै आउँछन्, तर बाल्दाखेरिको समयमा को को आयो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ होइन?
हो,
तपाईँको सुरुवाती कालखण्डमा तपाईँ तराई झर्दै गर्दाखेरि त्यो अवस्था कस्तो थियो तपाईँको, कस्तो थियो आर्थिक रूपले कस्तो थियो, त्यो पनि बताइदिनुहोस् न प्रेमजी।
म 9 कक्षासम्म डोटीको जोराइलमा चाहिँ अध्ययन गरेँ, होइन।
9 कक्षासम्म। हजुर।
त्यति बेलासम्म पनि मेरो आर्थिक अवस्था एकदम कमजोर थियो र म पढाइमा अब्बल विद्यार्थी थिएँ। र पछि मेरो घरायसी कारणले मेरो पढाइ चाहिँ कमजोर हुँदै गयो। घरमा कामको चाहिँ लोड पर्ने, मलाई अन्य कारणले पढाइ बिग्रिँदै गएपछि अनि मैले घर परिवारलाई जानकारीसम्म नगराएर म डोटीको जोराइलबाट पैदल हिँडेर अत्तरी आएर दिदीको घरमा बसेँ।
दिदीको घरमा आइसकेपछि अब चाहिँ यहीँ दुर्गालक्ष्मी स्कुलमा मैले 10 क्लास चाहिँ पढाइ सुरु गरेँ र त्यो पढिसकेपछि अब एसएलसी पास भएँ र त्यसपछि चाहिँ अब के पढ्ने भन्ने चाहिँ खुल्दुली थियो।
हजुर
त्यही टपिकमा मैले चाहिँ नजिकै हाम्रो कञ्चनपुरको चाहिँ गुलरियामा जेटिए पढाइ हुन्छ भन्ने सुने होइन। त्यो सिलसिलामा म चाहिँ त्यहाँ गएर अब जेटिए पढ्छु र नेपाल कृषि प्रधान देश हो भन्ने चाहिँ यो 10 क्लास पढुन्जेल चाहिँ किताबमा पढ्न पाएको थिएँ होइन। त्यसपछि चाहिँ कृषिमै केही गरौँ नि त भनेर चाहिँ म जेटिए पढेँ होइन। जेटिए पढिसकेपछि मसँग जेटिए पढ्ने जो साथीहरू हुनुहुन्थ्यो हामी 38 जना थियौँ।
हजुर,
मलाई लाग्छ 31-32 जना साथीहरू जेटिए पढिसकेपछि सबै चाहिँ खाडी मुलुक जानुभयो क्या।
तर तपाईँ जानु भएन।
अनि मलाई बहुत पीडा बोध भयो होइन। हामी चाहिँ टेक्निकल स्टुडेन्ट पनि यसरी चाहिँ धमाधम देश छोडेर जाने हो भने यो देशमा रहन्छ को, अनि यो देशमा सम्मानै नदेख्ने हो भने
है, तपाईँसँग पुँजी पनि थिएन, आर्थिक रूपले पनि अत्यन्तै डाउन परिवारबाट म आएँ भन्नुभयो होइन, दिदीसँग बस्नुभयो, त्यहाँबाट तपाईँले सपोर्ट पाउनुभयो।
हो हो
अरू विदेश जाँदै गर्दाखेरि प्रेमजी, तपाईँलाई चाहिँ कसरी तपाईँले, कसले तपाईँलाई आर्थिक रूपले सहयोग गर्यो त्यसो भए?
हो सर, मेरो चाहिँ हो यस त्यो चाहिँ अब त्यो मलाई लाग्छ खास चाहिँ के हो भने तपाईँको कहीँ कुनै पनि कुरामा तपाईँको व्यवसाय मात्र होइन, जुनसुकै कुरामा तपाईँको सफलता प्राप्त गर्नका लागि तपाईँसँग आत्मविश्वास हुन जरुरी छ होइन।
ठुलो लगानी चाहिन्छ भनिन्छ विशेष गर्नको लागि।
जबसम्म हाम्रो चाहिँ अन्तर्मनदेखि हामीमा आत्मविश्वास हुँदैन, हामी कुनै पनि ठाउँमा चाहिँ सफलता प्राप्त गर्न सक्दैनौँ। र त्यति बेला मलाई के लाग्यो भने मसँग पैसाको एकदमै चाहिँ कमजोर अवस्था थियो।
हजुर।
म यहाँदेखि तपाईँको गुलरिया पैदल हिँडेर चाहिँ कृषि जेटिए पढेको मान्छे हो। त्यहाँ चाहिँ मैले स्कुलमा तिर्ने जेटिए पढ्दा 16,000 रुपियाँ फी लाग्थ्यो, त्यो पैसा पनि मैले पढाइ सिद्धिसकेपछि कम्प्लिट भएपछि चाहिँ त्यहाँको फी तिरेको अवस्था हो भने म त्यति चाहिँ कमजोर अवस्थामा थिएँ। तर मलाई के लाग्यो भने त्यो चुनौतीले, त्यो समस्याले चाहिँ मलाई हामी ठुलो चाहिँ युनिभर्सिटीबाट प्राप्त गर्न नसक्ने शिक्षा मलाई त्यो चाहिँ गरिबीले दियो क्या। त्यो शिक्षाबाट अब के गर्ने त, अब मसँग चाहिँ गरिबी त छ, अनि मैले त्यो गरिबीलाई दोष दिँदै होइन, जन्मिँदै गरिब जन्मिनु मान्छेको कमजोरी होइन, तर मर्ने बेला गरिब जन्म्यो भने मऱ्यो भने उसको चाहिँ गल्ती हो भने यसरी अनि मैले त्यो मेरो गरिबीलाई चाहिँ प्रश्न गर्दै होइन, मैले चाहिँ त्यसलाई चाहिँ बहाना बनाउँदै उम्किन मिल्ने ठाउँ त मसँग थिएन। मैले त्यही च्यालेन्ज चाहिँ लिएँ र त्यसपछि काम गर्नुपर्छ भन्ने सोच बनाएँ। तर मसँग पैसा थिएन। एकजना साथीसँग 1000 रुपियाँ चाहिँ सहयोग मागेँ होइन। त्यसपछि 5 पोका च्याउको बिउ ल्याएँ मैले र आफू सुत्ने पलङको मुनि चाहिँ, किन म जेटिए पढाएको थिएँ, मलाई टेक्निकल नलेज थियो। त्यसपछि मैले ती च्याउका पोकालाई आफू सुत्ने पलङको मुनि राखेर अत्रा बजारमा चाहिँ च्याउ बेच्न सुरु गरेँ म।
ओके, आफू बस्ने पलङ मुनि तपाईँले च्याउ खेती सुरु गर्नुभयो होइन, 1000 रुपियाँ पैसा चाहिँ तपाईँ साथीबाट माग्नुभयो।
हो हो हो
त्यो सुरुवात तपाईँले के यहीँ कैलालीमै गर्नुभयो, अतरिया दिदीकै घरमा,
हो, पहिलाको त्यही घरीमा गरेँ मैले नै। त्यतिन्जेल म चाहिँ त्यो घरी मामाको घरमा बस्थेँ।
मामाको घरमा।
हो
र एउटा ठुलो लगानी पनि नचाहिँदो रहेछ होइन, त्यसले कहाँ कहाँ पुग्यो त?
हो
अब हामी त्यहाँ जाउँ न छिटो, अलिकति द्रुत गतिमा जाउँ।
हो
तपाईँले व्यवसाय सुरु गर्नुभयो च्याउ खेतीबाट होइन, तर त्यो बेला तपाईँको पकेटमा शून्य थियो, तपाईँले साथीबाट सपोर्ट माग्नुभयो।
हो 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 हो
र अब आज प्रेम राजा भट्ट करोडौँमा खेलिरहेछन् भनेर हामीले सुनिरहेका छौँ, यो पनि सत्य हो नि होइन आजको हकमा चाहिँ।
हो। यथार्थता चाहिँ मैले
अब ठ्याक्कै त्यसपछि उकालो कसरी लाग्यो तपाईँको व्यावसायिक यात्रा, उकालोतिर कसरी लाग्यो, कसरी सफलताको चुचुरोमा पुग्न सक्नुभयो, यो कुरालाई चाहिँ खोलौँ सर। अब
सर खास चाहिँ तपाईँको मैले 1000बाटै सुरु गरेको बिजनेस होइन, आज तपाईँको ठुलो चाहिँ दाना उद्योगको रूपमा चाहिँ मैले स्थापित गरेको छु होइन।
हजुर।
च्याउ खेती गरेँ, तपाईँको बङ्गुर पालन गरेँ, माछा पालन गरेँ, कुखुरा पालन गरेँ, मैले जडीबुटी खेती गरेँ। मैले त्यसपछि त्यो व्यवसायलाई चाहिँ निरन्तर रूपमा प्रोग्रेस गर्दै गएँ र म आज जुन 1000को अवस्थाबाट आज करोडौँको अवस्थामा खेलिरहेको छु, यसको पछाडि मेरो कामप्रतिको निरन्तरता होइन, अनि लगनशीलता र इमान्दारिता, मैले तीनवटा अस्त्रलाई जीवनमा प्रयोग गर्दै म आज यो स्टेजमा पुगेको हो। यसमा जुन 1000बाट आज करोडौँको अवस्थामा पुग्नुको पछाडि भनेको मेरो जीवनको चाहिँ यो तीनवटा अस्त्र जुन निरन्तरता, कामप्रतिको चाहिँ होइन इमान्दारिता र लगनशीलताले आज म यो अवस्थामा पुगेको हो
ओके, के के व्यवसाय गरिराख्नु भएको छ अहिले, कहाँ कहाँसम्म पुग्छ तपाईँका जति पनि तपाईँको कम्पनीहरू होलान् होइन, त्यहाँ कामदारहरू झन्डै 60-70 भन्दा हाराहारीमा, 60-70को हाराहारीमा कामदारहरू छन् भन्नुभयो, लिड गरिराख्नु भएको छ, रोजगारी पनि पाउनुभयो होइन?
सर। हो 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 हजुर हो हो हो। अहिले सुदूरपश्चिममा चाहिँ यो सुदूरपश्चिमका 9 जिल्लामा पनि हाम्रो उत्पादन गइरहेको छ भने कर्णाली प्रदेश र लुम्बिनी प्रदेशमा चाहिँ हामीले अहिले आफ्नो चाहिँ उत्पादनलाई चाहिँ बजारसम्म पुर्याइरहेका छौँ।
हजुर। ओके ओके, प्रेमजीको कर्णाली प्रदेश र लुम्बिनी प्रदेशतिर पनि गइसकेको छ होइन?
हो हो हो।
र के के हो पर्छ त्यो भित्र, अलिकति त्यो पनि खोलिदिनु।
अहिले चाहिँ हाम्रो व्यावसायिक रूपमा चाहिँ तपाईँको हामीले कुखुराको चाहिँ दाना र गाई भैँसीको दानाहरू चाहिँ उत्पादन गरेर अहिले कर्णाली प्रदेश, तपाईँको लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशमा चाहिँ बेचिरहेका छौँ होइन।
हजुर हजुर।
हामी युवाहरू मिलेर संयुक्त रूपमा चाहिँ एउटा उद्योग चाहिँ खोलेर यहीँ चाहिँ रोजगारी अवसर सिर्जना गर्नुपर्छ भन्ने सोचले हामीले चाहिँ त्यो उद्योग सुरु गरेका हौँ। त्यो सँगसँगै मैले चाहिँ तपाईँको यहीँ अत्तरियादेखि चौमला चाहिँ मा दुईवटा पसल राखेर होइन कुखुराको दाना, चल्ला, औषधि सहज रूपमा चाहिँ किसानले उपलब्ध चाहिँ गराउन सकियोस् भन्ने चाहिँ योजना बनाएर मैले अहिले चाहिँ किसानलाई सुदूरपश्चिमभरि चाहिँ कुखुराको दाना, चल्ला, औषधि पनि वितरण गरिरहेको छु होइन। मैले 6-7 बिघामा चाहिँ तपाईँको कुरिलो खेती गरेको छु होइन। अब अरू चाहिँ व्यवसाय पनि गर्ने सोचमा छु म।
ओके, जस्तो युवाहरू बाहिर जान्छन् होइन, सबैको सपना आउँछ एउटा राम्रो घर, जमिन होइन, ठाउँमा यो व्यवस्था गर्छन् कि बाहिर गइसकेपछि त्यो सम्भव छ भन्ने मान्यता छ आम युवाहरूमा।
हो हो हजुर
तपाईँको तेघरी, धनगढी, अतरियामा हुँदै घर पनि छ चाहिँ यही व्यवसायबाट तपाईँले खरिद गर्न सक्नुभयो, विदेश जानु परेन युवालाई।
हो हो, नितान्त रूपमा मैले चाहिँ हो सत्य हो।
सत्य हो नि यो?
जति पनि मेरो अहिले तेघरीमा एउटा घर छ, अत्तरियामा घर छ, धनगढीमा घर छ होइन, सबै मैले अहिले मसँग 3-4 बिघा जग्गा छ, सबै कृषिकर्मबाट हो।
ओके। आफ्नै नेपालमा बसेर, मातृभूमिमै बसेर तपाईँले आज तेघरी, धनगढी, कैलालीमा चाहिँ घर सफल हुनुभएको छ।
यस हो हो, मेरो हो 3 ठाउँमा चाहिँ घर बनाउन चाहिँ म सफल भएको छु होइन।
सकिँदो रहेछ एउटा कृषि क्षेत्र।
सम्भव छ।
अब हामी कृषि क्रान्तिको कुरा गर्छौँ होइन, हामी यो कुरा एउटा चाहिँ गाउँ हुँदै सहर हुँदै ठ्याक्क अहिले संसदसम्म पनि विभिन्न चाहिँ समयमा चाहिँ आवाज उठिरहन्छ, बहसको विषय पनि भन्छ होइन, देश एउटा कृषि प्रधान देश हो र कृषि क्रान्तिलाई जोड दिनुपर्छ भनिन्छ।
हो हो हो
तर तपाईँले जसरी एउटा किसिमको गुनासो पोकेको पनि हामीले देख्यौँ प्रेम सर, यो सत्य हो कि होइन कि तपाईँले म जस्तो युवा व्यवसायीहरू जसले व्यवसाय गर्दैछन् उहाँहरूलाई यो देशले सपोर्ट गरेन, कहाँनिर सपोर्ट गरेन भन्नुहोस् त, खोलेर यथार्थ कुरा खोल्नुहोस् आज।
हो, यथार्थता हो। यस यस, यो कस्तो छ भन्नुहुन्छ भने सरकारले चाहिँ नाराको रूपमा चाहिँ कृषिमा पुरै चाहिँ सरकार लागेको जस्तो देखाउने, तर प्र्याक्टिकल्ली रूपमा चाहिँ सरकार चाहिँ कृषिमा चाहिँ भएको अनुभूति म जस्तो कृषकलाई चाहिँ छैन है।
हजुर,
मेरो चाहिँ अनुभव सुनाउनु छ भने यहाँ आम किसानसँग म चाहिँ किसान भइसकेपछि मैले तमाम किसानका चाहिँ फर्महरू भिजिट गरेको छु, किसानका गुनासा सुनेको छु।
उनीहरूका मुद्दा पनि तपाईँले उठाउनुपर्छ।
यस हो, किनकि म चाहिँ हिजोदेखि ती मुद्दाहरू बोकेर तपाईँको चाहिँ प्रदेश सरकारसँग गएको छु, स्थानीय सरकारसँग गएको छु, सङ्घ सरकारसँग चाहिँ यो विषयमा म चाहिँ विभिन्न रूपमा चाहिँ छलफल गरिरहेको छु, तर कहीँ पनि सरकार भएको अनुभूति कुनै पनि कृषकलाई चाहिँ छैन। ती अनुदान बिचौलियासँग जान्छ।
अनुदान कहाँ जान्छ? अनि तपाईँले हेरिराख्नु भएको छ, किनभने धेरै अहिले 50% सटरहरू बन्द छ होइन।
यस हो हो हो
हामीले यहाँ मात्रै होइन, काठमाडौँ टप टप सिटीहरू नेपालका एउटा व्यवसायी जो छन् युवा व्यवसायहरूको ढाड भाँचिएको छ, विदेशी न बाध्य छन्।
हो
यो अवस्थामा तपाईँले पनि नजिकबाट धेरै यहाँका व्यवसायी साथीहरूसँग तपाईँको राम्रो सम्बन्ध छ, उहाँहरू पक्कै पनि तपाईँबाट धेरै आइडिया लिनु भइरहेको अवस्थामा यो जो अनुदानको विषय छ, अनुदान साँच्चै दुरुपयोग भइरहेको छ?
हो हो, यथार्थता हो। अनुदान वास्तविक किसानले अनुदान पाएको छैन र नीति नै कस्तो बनेको छ भन्नुहुन्छ भने होइन, सरकारले वास्तविक किसानको पहुँच पनि त्यहाँ पुगेको हुँदैन होइन, त्यसलाई चाहिँ सरकारले खोजेर आउने अवस्था पनि छैन र ऊ खोज्न जाँदा पनि सरकारले त्यो खालको नीति ल्याएको छ, एकदमै झन्झटिलो नीति होइन, वास्तविक किसानलाई पहिचान गर्न नै सरकारले सकेको छैन।
पाएन। हजुर।
त्यो भएर ती अनुदान म त प्रष्ट रूपमा भन्न सक्छु कि अनुदान वास्तविक किसानले पाएकै छैन, बिचौलियाले मात्रै अनुदान खाएको छ। त्यही भएर म चाहिँ सम्पूर्ण सरकारलाई चाहिँ के भन्न चाहन्छु भने यदि अनुदान दिने हो, कृषिलाई चाहिँ डेभलप गर्ने हो, साँच्चीकै नेपाल कृषि प्रधान देश हो भनेर यदि सरकारले चाहिँ चिनाउन चाहने हो भने तपाईँको अनुदान यदि दिन मन छ सरकारलाई भने अनुदान चाहिँ उत्पादनमा दिने हो।
ओके, अनुदान दिने हो भने तपाईँले कहाँ कहाँ के के गर्न सक्नुहुन्छ ल भन्नुहोस् त, किनभने दाना पनि विदेशबाट भित्र्याउनु पर्ने अवस्था छ हो।
यथार्थता अहिले हाम्रो कम्पनीमा चाहिने 90% कच्चा पदार्थ तपाईँको अमेरिका, बेलायत, इन्डियाबाट चाहिँ हामीले ल्याएर चाहिँ दाना उत्पादन गर्छौँ।
हजुर। ओके, विदेशबाट ल्याउनु पर्ने स्थिति छ, विदेश गएन डलर नेपालको पैसा,
हो हो हो, सबै पैसा एक वर्षमा 50-60 करोड रुपियाँ त हामी एकजनाले दिइरहेछौँ भने नेपालमा 328वटा फ्याक्ट्री छ, कति पैसा गइरहेको होला।
अनि प्रदेश सरकारको कानसम्म पुर्याउनु भएन यो कुरा प्रेम सर?
तमाम पटक चाहिँ म प्रदेश सरकारसँग आफै गएर मुख्यमन्त्रीज्यूसँग यो विषयमा भलाकुसारी गरेको छु। मैले के भनेको छु भने कैलालीमा तपाईँ कैलाली चाहिँ यो खेतीयोग्य जमिन धेरै छ, यो जमिनमा हामी नगदे बालीको रूपमा मकैलाई विस्तार गरौँ न कैलालीमा होइन, भटमास खेती गरौँ न।
यसले न गहुँ खेतीलाई डिस्टर्ब गर्छ, यसले न धान खेतीलाई गर्छ, यो दुईटा खेती पनि गर्न सकिन्छ। तेस्रो नगदे बालीको रूपमा हामी मकैलाई चाहिँ विस्तार गरौँ। कम्तीमा नेपालमा चाहिँ तपाईँको हाम्रो सुदूरपश्चिममा मात्रै 5 चाहिँ अर्ब बराबरको चाहिँ यो मकै भारत र अन्य देशबाट आइरहेको छ भने त्यसलाई मात्र हामीले रोक्न सक्यौँ भने देशमा थुप्रै रोजगारी सिर्जना गर्न सकिन्छ। मैले एउटा नीति बनाएको छु, यो देशलाई समृद्धि बनाउनका लागि तपाईँको कृषि, ऊर्जा र पर्यटन यो तीनवटा कुराको विकास हुन जरुरी छ।
हजुर।
र अबको नेतृत्वले के सोच्न जरुरी छ भने जबसम्म कृषिको विकास हामी व्यावसायिक रूपमा गर्न सक्दैनौँ, पर्यटनलाई चाहिँ सुरक्षाको अनुभूति दिएर चाहिँ यहाँ तपाईँको फेसिलिटी तयार गर्न सक्दैनौँ र जबसम्म हामी यो देशमा भएको जल स्रोतलाई प्रयोग गरेर ऊर्जाको विकास गर्न सक्दैनौँ तबसम्म यो देशको समृद्धि हुँदैन। तर सरकारको यी तीनवटा कुरामा चाहिँ खालि नारामा सीमित हुने तर कार्यान्वयन पक्ष छँदै छैन, छँदै छैन भन्दा हुन्छ।
पटक्कै चाहिँ त्यो सुनवाई भएन, फाइल पुर्याउँदा पुर्याउँदा थाकिसक्नुभयो होइन?
छैन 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 छैन। हो हो, एकदमै एकदमै हो, वास्तविक
यो सुदूरपश्चिमको पीडा पनि हो, अन्य ठाउँमा प्रदेशमा पनि होला, पक्कै पनि हामी त्यहाँ पनि पुग्छौँ, तर हामी सुदूरपश्चिममा छौँ अहिले। एउटा सुदूरपश्चिमको जुझारु युवा हुनुहुन्छ तपाईँ, सँगसँगै अब व्यावसायिक रूपले सफल हुनुभयो, पैसा कमाइसकेपछि धन आर्जन गरिसकेपछि समाजको लागि पनि के गर्नुपर्छ भने तपाईँले दाइजो प्रथाको विषयमा पनि एउटा अन्त्य गर्ने प्रयास गर्नुभयो, आफैबाट सुरुवात गर्नुभयो होइन? त्यो कुरा के हो?
हो। खास मैले चाहिँ सानै उमेरमा चाहिँ बिहे गरेँ, 20-21 वर्षको उमेरमा।
हजुर
त्यति बेला म कहिलेकाहीँ रेडियो नेपाल मात्रै थियो त्यति बेला, त्यो सुन्थेँ कि आज चाहिँ मधेसमा दाइजोको कारणले चाहिँ महिलाहरूलाई चाहिँ आगो लगाइयो, जलाइयो भन्ने खालको चाहिँ सुनेपछि मेरो मनमा आयो संसारलाई बदल्नु छ भने मैले आफूबाट सुरु गर्नुपर्छ भन्ने भएर मैले चाहिँ बिहे गर्दा मैले चाहिँ त्यति बेला आफ्नो दाइजो प्रथा चाहिँ रोक्नुपर्छ भनेर मैले ससुरालीमा आफै गएर तपाईँले चाहिँ दाइजो दिन पाउनुहुन्न, आफ्नो छोरी दिनुभयो, मलाई चाहिँ त्यो छोरीभन्दा ठुलो दाइजो केही पनि हुँदैन, त्यही भएर चाहिने अन्य दाइजो चाहिँ म तपाईँसँग एक्सेप्ट गर्नेवाला छैन भनेर मैले उहाँलाई चाहिँ जानकारी गराएर मैले दाइजो प्रथा चाहिँ आफूबाट रोकिएँ।
हजुर।
अहिले यहाँ तपाईँको के हुन्छ, छोराछोरीको बिहे गर्दाखेरि बुवा आमाले पढाउँदाखेरि पनि ऋण लिने र फेरि बिहे गर्दा 10-15 लाख रुपियाँ चाहिँ जो ऋण लिएर ऋणको भारी बोकाएर चाहिँ अहिले हामीले बिहे गरिरहेको छौँ समाजमा देखावटी रूपमा, यसलाई चाहिँ रोक्नुपर्छ भनेर मैले आफूबाट सुरुवात गरेँ। र थप यता कस्तो छ भने बिहे गर्दाखेरि तपाईँको हामी 10 लाख रुपियाँ लगाएर बिहा गर्ने र त्यो ऋण तिर्नलाई 1 लाख रुपियाँ खर्च गरेर जुन खाडी मुलुक जाने हाम्रो चाहिँ यहाँको चाहिँ परिपाटी छ त्यसलाई रोक्नका लागि बिहे गर्दा 1 लाखमा गर्ने र त्यो 10 लाख लगाएर चाहिँ बिजनेस गरेको भए त हामी सफल हुन्थ्यौँ, दीर्घकालीन रूपमा हामी केही गर्न सक्थ्यौँ नि त, त्यो रोक्नुपर्छ भनेर मैले मेरो बिहे चाहिँ गर्दा पनि तपाईँको त्यति बेला बिहाको यस हो, त्यति बेला बिहा गर्दा मैले मेरो चाहिँ बिहे बाबतको पैसा चाहिँ मैले यहीँ नजिकै छ अत्तरियामा, त्यो त्यहाँ चाहिँ टुहुरा बच्चाहरू जो अपाङ्ग शारीरिक रूपमा अशक्त बच्चाहरू हुन्छन् ती बच्चा पढ्ने, आज त्यो स्कुलको अवस्था अलि चाहिँ माथि उठेको छ, त्यति बेला एकदमै दयनीय अवस्था थियो।
ओके, जनचेतनामूलक कार्यक्रम पनि तपाईँले अगाडि बढाउनु भयो हो? हजुर।
हो, त्यो स्कुलमा चाहिँ मैले आफ्नो बिहेको खर्च सबै बचाएर चाहिँ त्यो स्कुलमा चाहिँ दिएको थिएँ होइन। त्यही भएर कुनै पनि कुराको सुरुवात चाहिँ हामीले आफूबाट गर्ने हो के
ओके, सामाजिक कार्यमा पनि विभिन्न जस्तो अब आवाजविहीनहरूको आवाज पनि बनिराख्नु भएको छ होइन? परिवारविहीनहरू कतिपय विभिन्न आश्रमहरूमा छन्। तपाईँ सँगसँगै अब कुनै अभिभावक छैनन् भनेदेखि स्कुलमा पनि पुगेका घटनाहरू छन्, यी कुराहरू पनि अलिकति यतातिर पनि तपाईँको जुन चासो बढ्दै जानुको रहस्य के हो? आफैले पीडा पाएको भएर हो?
यथार्थता सर। जब तपाईँको चाहिँ हामी चाहिँ एउटा चाहिँ नागरिक भइसकेपछि होइन, जसको कोही छैन त्यसको हामी बन्ने हो होइन, जसको चाहिँ कोही छैन भने त्यसलाई चाहिँ हामीले दिने हो कि।
सत्य कुरा त्यही हो नि होइन? अह ओके। हजुर
हामी के गर्छौँ भने तपाईँको मन्दिरमा गएर फुल र भेटी चढाएर धर्म चाहिँ पाउँछौँ भन्ने सोच्छौँ। म चाहिँ कदापि सोच्दैन त्यस्तो। जहाँ चाहिँ तपाईँको दुःख पीडा छ त्यो ठाउँमा तपाईँ हामीले मलमपट्टि लगाउन सक्यौँ भने यथार्थतामा चाहिँ तपाईँ हामी राजनीति गरेको, सामाजिक ओक गरेको चाहिँ अनुभूति हुन्छ। त्यही सिलसिलामा मैले चाहिँ मेरो प्रत्येक वर्षको वार्षिक उत्सव होस्, जन्म जयन्ती होस् होइन, मेरो चाहिँ वैवाहिक वर्षगाँठ होस्, त्यो समयमा चाहिँ कहीँ न कहीँ दुःख पीडामा परेका मान्छेलाई चाहिँ मैले चाहिँ मलमपट्टि लगाउने गर्छु होइन, त्यहाँ चाहिँ सहयोग गर्छु।
हजुर
कोही मान्छे चाहिँ बिरामी पर्यो भने मेरो गच्छे अनुसार सक्ने कुरामा मैले सुदूरपश्चिममा जहाँ देखेँ सामाजिक सञ्जालमा, म त्यो फेसबुकमा पोस्ट ल्याउन चाहन्न होइन, तर सामाजिक सञ्जालमा मैले यो मान्छे बिरामी छ भन्ने सुन्ने बित्तिकै म चाहिँ कसैलाई इन्फर्मेसन नगरिकन त्यसमा चाहिँ म सहयोग गरिरहेको हुन्छु होइन।
हजुर।
जो
अब यो राजनीतिक रूपले जाउँ, अब यो देशमा पछिल्लो समयमा पुराना शक्तिहरूप्रतिको वितृष्णा बढ्दै जानु, नयाँ शक्तिहरू पनि आउनु, नयाँ शक्तितिर पनि अलिकति एउटा किसिमको विभिन्न कोणबाट भनौँ न प्रहार भनौँ कि या उहाँहरूबाट पनि केही त्रुटि भयो, त्यो कुराहरूलाई पनि तपाईँले अलिकति औँल्याइदिनु होला। सँगसँगै हर्क राई, बालेन शाह, गोपी हमाल जस्ता व्यक्तित्वहरूले एउटा जसरी विभिन्न ठाउँमा उपमहानगरपालिका र महानगरपालिकाको मेयरको रूपमा काम गर्दै गर्दाखेरि उहाँहरूले चाहिँ रिजल्ट दिन सफल हुनुभयो भन्ने सन्देश जनमानसमा छैन। तपाईँ आफै पनि काङ्ग्रेसको कैलाली जिल्ला प्रवक्ता हुनुहुन्छ, युवा हुनुहुन्छ, तपाईँ आफ्ना नेताहरू, पुराना नेताहरू या आफ्नै पार्टीभित्रका गलत नेताहरूलाई साथ दिन र काँध दिन तयार हो?
सर, तपाईँले चाहिँ राम्रो चाहिँ प्रसङ्ग चाहिँ ल्याउनु भयो।
हजुर।
म चाहिँ सुन्नु, म चाहिँ नेपाली कङ्ग्रेसमा चाहिँ लागेदेखि नै होइन, पार्टीभित्र चाहिँ म आन्तरिक चाहिँ रूपमा उहाँसँग यो पद्धतिका लागि सिस्टम चाहिँ सुधारका लागि लामो समयदेखि सङ्घर्षमा छु होइन। अब मलाई लाग्छ तर जो अहिले भएका पार्टीप्रतिको चाहिँ वितृष्णा चाहिँ जो तपाईँले भन्नुभयो त्यसको विकल्पमा को रूपमा जो चाहिँ नयाँ पार्टीहरू चाहिँ उदाइरहेका छन्, मात्र चाहिँ तपाईँको नयाँ पार्टी खोल्दैमा चाहिँ तपाईँको चाहिँ देश चेन्ज हुने भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। त्यसका लागि तपाईँको चाहिँ पात्र चाहिँ चेन्ज गरेर मात्रै देश बन्दैन कि तपाईँको सोच चाहिँ परिवर्तन हुनु पर्यो, तपाईँको व्यवहार चेन्ज हुनु पर्यो होइन। र कङ्ग्रेसभित्रै पनि थुप्रै मान्छे चाहिँ राम्रा मान्छेहरू छन् नि होइन, हो, तर उहाँहरूलाई चाहिँ हामीले कसरी प्लेटफर्म दिने होइन, ती राम्रा मान्छेलाई चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ जिम्मेवारी ठाउँमा चाहिँ ल्याउने होइन, उहाँहरूबाट पनि त हेर्न सकिन्छ नि। र जो तपाईँले चाहिँ अहिले मलाई लाग्छ स्थानीय चाहिँ 753वटा पालिकामध्ये 3वटा पालिकाको चाहिँ स्थानीय सरकारहरू चर्चामा भएको कुराहरू तपाईँले उठाउनु भयो।
हजुर।
मेरो चाहिँ म एउटा पार्टीको जिम्मेवारीमा हुँदै गर्दा मेरो कुनै पनि कुरा सर प्र्याक्टिसले चाहिँ के देखायो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ क्या। तपाईँ हामीले चाहिँ अब अहिले उहाँहरूलाई चाहिँ उहाँहरू स्वतन्त्र हुनुहुन्छ, कुनै पनि मान्छेको दबाब र रबाबमा उहाँहरू बस्नु पर्दैन होइन। तर हाम्रो चाहिँ यहाँ पार्टी पद्धतिमा के छ भन्नुहुन्छ भने उहाँहरूलाई चाहिँ पार्टीबाट चाहिँ विभिन्न किसिमका चाहिँ आरोह अवरोहहरू आउने दबावहरू रहने भएको कारणले होइन, ती चाहिँ जो 750वटा स्थानीय सरकारका प्रमुखहरू अयोग्य भएकै कारणले चाहिँ होइन, केही त त्योभित्र पनि योग्य होला नि, तर उहाँहरू चाहिँ पार्टीको चाहिँ उसमा दबावमा रहेको कारणले उहाँहरू चाहिँ असफल भएको जस्तो चाहिँ देखिरहेको छ।
ओके, गोपाल हमाललाई तपाईँ नजिकबाट हेरिराख्नु भएको छ होइन, कैलालीकै व्यक्तित्व, तपाईँ पनि सन्तुष्ट हुनुहुन्छ उहाँको कामप्रति?
हो हो हो, समग्रतामा चाहिँ भन्नुहुन्छ भने अहिले चाहिँ यहाँको चाहिँ समग्र चाहिँ जनमानसमा उहाँले गरिरहेका गतिविधिप्रति चाहिँ समग्र चाहिँ सुदूरपश्चिम चाहिँ सन्तुष्ट छ जस्तो मलाई लाग्छ होइन। उहाँहरूबाट पनि हामीले चाहिँ जो राम्रो गरिराख्नु भएको छ ती मान्छे भनेका हाम्रा मान्छे हुन्, उहाँहरूबाट पनि हामीले केही प्रेरणा लिनु चाहिँ पर्छ भन्ने चाहिँ मलाई लाग्छ होइन। उहाँहरूले र जो चाहिँ अहिले स्थानीय सरकार प्रमुख हुनुहुन्छ उहाँले चाहिँ के गर्नु पर्यो भने कसरी हुन्छ यहाँ भएका विभिन्न चाहिँ सकारात्मक मान्छेहरूलाई पनि जोडेर उहाँहरूका सल्लाह र राय सुझाव अनुसार समग्र उहाँको स्वार्थ भने त कसरी हुन्छ सरकारमा गइसकेपछि मैले चाहिँ आफ्नो चाहिँ पालिकालाई आफ्नो चाहिँ प्रदेशलाई कसरी राम्रो बनाउने भन्ने चाहिँ सोच हुनुपर्ने हो नि त राजनीतिक नेतृत्वमा त।
ओके, र बालेन शाह कस्तो व्यक्तित्व तपाईँको नजरमा?
उहाँ चाहिँ मलाई लाग्छ भर्खरको चाहिँ युवा तर सफल लाग्छ उहाँ होइन, एकदमै म्याच्योर चाहिँ राजनीतिज्ञ लाग्नुभयो अहिले।
र हर्क राई?
हो, उहाँ चाहिँ नेपालको असली कम्युनिस्ट यदि कोही हो भने त्यो हर्क साम्पाङ हुन् भन्ने चाहिँ मैले बुझ्छु।
र अब रवि लामिछाने गृहमन्त्री, उप प्रधानमन्त्री होइन, राजसभाको सभापति पनि हुनुहुन्छ।
हो,
तपाईँको पार्टी काङ्ग्रेसले संसदमा उहाँलाई बोल्न पनि दिएन भन्ने कुरा त हेरिरहनु भएको छ नजिकबाट।
एकदमै हो। जो चाहिँ
त्यो जायज भइरहेको छ, सही भइरहेको छ? नेपाली काङ्ग्रेस त डेमोक्रेटिक पार्टी हो नि, बोल्न दिनुपर्छ भन्ने पार्टी हो नि त।
सर हो यथार्थतामा म तपाईँको चाहिँ हिजो जति बेला उहाँ चाहिँ मिडियामा हुनुहुन्थ्यो उहाँले तपाईँको जति पनि चाहिँ गरिब दुखी चाहिँ पीडितहरूका चाहिँ इस्युहरू उठाएको कारणले आज साँच्चीकै रवि लामिछानेलाई देश र जनताले मन पराएका हुन् होइन।
ओके, हजुर।
हो, त्यसको चाहिँ जो जनताको चाहिँ उहाँप्रतिको जनमत थियो त्यसलाई क्यास गरेर उहाँ पार्टी खोलेको 5-7 महिनाभित्र चाहिँ नेपालको चौथो दल हुन तयार हुनुभयो। त्यति बेला उहाँले के गर्नुहुन्थ्यो मिडियामा भने यहाँ भएका गतिविधिलाई सामान्य तपाईँलाई प्रसङ्ग उठाउँ, उहाँ जति बेला चाहिँ यो केपी ओलीको सरकारको बेला 4 जना उप प्रधानमन्त्री हुँदा उहाँले त्यही चाहिँ आफ्नो सिधा कुरा जनता भन्नुभएको थियो के चाहिँ उप प्रधानमन्त्री 4 जना चेस खेल्नका लागि बनाउनु भएको हो प्रधानज्यू भनेर क्वेसन गरे मान्छे तपाईँ नै मलाई भनिदिनुहोस् कि अहिले रवि लामिछाने गृहमन्त्री हुँदै गर्दा उहाँले उप प्रधानमन्त्री भइराख्नुपर्ने, राज्यलाई 1,35,000 रुपियाँ मन्थली व्यवहार हुन्छ त्यो गरिराख्नुपर्ने जरुरी के थियो? उप प्रधानमन्त्री नहुँदा उहाँलाई चाहिँ कुन काम गर्न कठिनाइ हुन्छ? अनि तपाईँको हिजो चाहिँ यी चाहिँ गलत कर्म गरे यी राजनीतिक दलले भनेर गाली गरेर जनताले उहाँको त्यो गालीलाई मन पराएर उहाँलाई चौथो दल बनाउँदै गर्दा अहिले जनताले उहाँबाट पनि त्यही अपेक्षा गरेका हुन्। र अर्को प्रसङ्ग जो तपाईँले चाहिँ सहकारीको कुरा उठाउनु भयो र कङ्ग्रेसले संसदमा चाहिँ उहाँलाई चाहिँ बोल्न नदिरहेको कुरा उठाउनु भयो, मलाई लाग्छ हिजो उहाँ सरकारमा जानुभन्दा अगाडि उहाँले नै यो सहकारी पीडितको मुद्दा उठाइराख्नु भएको थियो र उहाँको चाहिँ योभन्दा अगाडिका तपाईँले इन्टरभ्यू हेर्नुभयो भने उहाँले के भन्नुहुन्छ, जब कुनै पनि मन्त्री कुनै पनि इस्युमा यदि मुछिन्छ भने उसले चाहिँ त्यो निष्पक्ष छानबिनका लागि चाहिँ सरकारबाट चाहिँ बाहिर आउनुपर्छ भनेर उहाँले नै धेरै मन्त्रीका पद फुस्काएको तपाईँ पछाडि गएर चाहिँ उहाँको विगत हेर्न सक्नुहुन्छ भने आज जुन चाहिँ यो छानबिन गर्ने मन्त्रालयमै उहाँलाई चाहिँ एउटा मुद्दा को चाहिँ मा मुछिसकेपछि छानबिन गर्ने मन्त्रालयमै आफू बसेर होइन उहाँले चाहिँ संसदमा के देखाउन खोज्नु भएको त होइन? यथार्थ उहाँ निर्दोष हुनुहुन्छ होला होइन, हामीले उहाँलाई दोषी भनेको छैनौँ, तर उहाँले भएको कुरा ल तपाईँ एउटा छानबिन समिति बनाउनुहोस् न होइन, त्यसमा कङ्ग्रेसले बनाएको कुरा मेरो सहमत छ, यदि म दोषी हो भने जेल जान पनि तयार छु भनेर भनिदियो भने त जनमत त अझै बढ्थ्यो होला नि त उहाँप्रतिको होइन।
ओके, संसदको छानबिन समितिमा रवि लामिछाने पनि आउनुपर्छ भन्ने पक्षमा त सहमत हुनुपर्छ भन्ने पक्ष।
एकदमै हो, यथार्थ हो, यथार्थ। किन उहाँ निर्दोष हो भने संसदीय छानबिन समिति त कङ्ग्रेसले मात्रै बनाउने होइन नि, समग्र राजनीतिक दल मिलेर बन्ने हो। त्यसमा उहाँ निर्दोष हुनुहुन्छ भने उहाँले भोलि सफाइ पाउनुहुन्छ।
अनि राष्ट्रपालले त उठाइरहेको छ नि, योभन्दा अगाडिका सबै भ्रष्टाचारका फाइलहरू खोलौँ, त्यसमा पनि एउटा किसिमको विशेष समिति बनाऊ संसदीय भनेर भनिरहनु भएको छ, त्यसमा कङ्ग्रेस सहमत हो?
हो हो, एकदमै। हाम्रै चाहिँ दुईटा महामन्त्री, सहमहामन्त्री र उपसभापतिले 47 सालदेखिका संसदका चाहिँ यो जो पनि राज्यको चाहिँ उच्च पदस्थ पदमा पुगेका छन् तिनीहरूका चाहिँ फाइल खोल्नुपर्छ भनेर भनेको छ। रासपाको यो मुद्दामा चाहिँ कङ्ग्रेस एक स्टेप अगाडि भएर जान तयार छ। मेरो चाहिँ व्यक्तिगत धारणा र मेरो पार्टीको धारणा के हो भने कुनै पनि मान्छे यदि त्यो चाहिँ भ्रष्टाचारी छ भने त्यो कङ्ग्रेसको मान्छे हुनै सक्दैन होइन, त्यो चाहिँ कानुनको कटघरामा आउनुपर्छ भन्ने चाहिँ कुरामा हामी प्रष्ट छौँ।
ओके, हामी कार्यक्रमको अन्तिममा छौँ र आउँदै गरेको नयाँ वर्ष 2081 को हार्दिक शुभकामनासहित महत्त्वपूर्ण विचार राख्नुभयो र अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
यो जुन चाहिँ तपाईँको अहिले देशमा चाहिँ ठुलो चाहिँ निराशा चाहिँ जनतामा छाएको छ, जोसुकै चाहिँ राजनीतिक दल आउँदा पनि जनताले चाहिँ सरकार भएको अनुभूति गर्न पाएनन् भन्ने चाहिँ समग्र नेपाली देश र विदेशमा बस्ने नेपालीमा ठुलो चाहिँ पीडाबोध भएको छ।
हजुर।
एचबीजी, म चाहिँ तपाईँलाई सामान्य रूपमा बताउँ, मलाई लाग्छ म हिजो डोटीको जोराइलमा जन्मिँदै गर्दा त्यहाँको चाहिँ माया जति मलाई छ, मेरो छोराछोरी अहिले कैलालीमा आएर जन्मेको छोराछोरीलाई त्यो डोटीको माया छैन। र आज तपाईँ हाम्रो छोराछोरी चाहिँ जो विदेशमा गइरहेछन् त्यहाँबाट जन्मिने छोराछोरीलाई नेपालको माया हुनेवाला छैन। त्यही भएर जति सकिन्छ नेपालमा चाहिँ ती नेपालीलाई चाहिँ रोक्नका लागि तपाईँ हाम्रो सबैको चाहिँ राजनीतिक दलको चाहिँ पहल हुन जरुरी छ। यदि यही रेसमा चाहिँ जुन विदेश जाने चाहिँ नेपालीको सङ्ख्या गइरहने हो भने एक दिन नेपालमा चाहिँ तपाईँको रोजगारी त होलान्, तर चाहिँ तपाईँको हामी यहाँ पब्लिक पाउनेवाला छैनौँ। जसरी आज अमेरिकाले डिबी खोलेर नेपाली बोलाइरहेको छ त्यो कन्डिसन नेपालमा चाहिँ आइलाग्ने छ। त्यही भएर जाँदा जाँदै म चाहिँ 2081 सालको सम्पूर्ण देश विदेशमा बस्ने चाहिँ नेपालीलाई सद्बुद्धि पलाओस्। जुन मैले चाहिँ बिहान मात्रै एउटा फेसबुकमा लेखेको थिएँ, नयाँ वर्ष नयाँ सोच नयाँ चाहिँ सङ्कल्प नयाँ अठोट होइन, र म मेरो चाहिँ यो पार्टी र मभन्दा माथि चाहिँ मैले देश र जनतालाई राख्न सकु होइन, नेपाल देश भन्न सकु, यस्तो खालको चाहिँ सद्बुद्धि सम्पूर्ण नेपालीमा चाहिँ पलाओस्। यही चाहिँ 2081 सालले सम्पूर्ण राजनीतिक नेतृत्व जुन चाहिँ देश चाहिँ गइराख्नु भएको नेपाली छन् उहाँहरूलाई चाहिँ देशमै बस्ने प्रेरणा मिलोस्। एक घाँस खाए पनि म यही देशमा खान्छु, यही देशको माटोमा चाहिँ रमाउँछु, जति दुःख सुख हुन्छ म आमा बुवासँग चाहिँ बिताउँछु भन्ने चाहिँ उहाँलाई चाहिँ पशुपतिनाथले चाहिँ शक्ति प्रदान गरून् भनेर 2081 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
Okay, thank you so much for your voice.
धन्यवाद।
दर्शक महानुभावहरू, the fury of the nation कार्यक्रमको निर्धारित समय सकिएको छ। म एचबी ताम्राकार र टिभी टुडे युनिट बिदा चाहन्छ। Thank you so much.